जय मसीह सबैजनालाई।
जय मसीह।
है, हाम्रो पछाडि दाईहरू हुनुहुन्छ, एकजना हाम्रो दाजु हुनुहुन्छ रोहन दाजु, अनि हाम्रो कर्म दाजु हुनुहुन्छ।
हजुर।
आज चाहिँ हामी यो के भनेको थियो मैले त बिर्सेँ, आज हामी कुन ठाउँमा रे?
अलिरान भन्ने।
अनि त्यो हाम्रो आज त्यो के विषयमा देखाउने र के भनेर त्यसलाई वृत्तचित्र भन्नुहुन्छ?
त्यो
Documentary movie, documentary movie,
हँ? documentary.
Movie भन्नु।
नेपालीहरू आप्रवासी होइन, यहाँ मलेसियामा रहेको नेपालीहरू के कस्तो गरेर बसिरहेको छ होइन, अनि त्यस पछाडि यहाँको होस्टेलहरू के कस्तो छ, कसरी दुःखहरू झेलिराखेको छ नेपालीहरूले होइन, त्यही विषयमा हो।
हजुर। हजुर,
एउटा आप्रवासी श्रमिकहरूको बिचमा एउटा मुभी बनाउनु भएको छ, त्यही हेर्नलाई हामी जाँदैछौँ। लगभग त्यो हेरिसकेर हामी सङ्गति पनि गर्ने, सङ्गति पनि गर्दै अनि त्यहाँ हेर्ने पनि कुरा छ, त्यही कुराहरू।
हुन्छ। हामी त्यो डकुमेन्ट्रीको, त्यो जुन एउटा प्रवासीको डकुमेन्ट्रीको बारेमा आज हेर्न जाँदैछौँ। हामीलाई हाम्रो मण्डली चर्च फ्यामिलीबाट चाहिँ हामीलाई यसरी राम्रो अवसर दिनुभएको छ हामीलाई त्यहाँसम्म जानलाई।
प्रवासी नेपालीहरूको।
अनि हाम्रो अहिलेको सुरुवात चाहिँ हाम्रो होस्टेलबाट हामी गर्दैछौँ। हाम्रो दाईहरू हुनुहुन्छ, हामी जाने तयारीमा छौँ है त। हामी चाहिँ अब हाम्रो दाई अरुण दाजुको लागि हामी पर्खाइमा छौँ। अनि उहाँसँगै आउनु भएपछि हामी सबैजना सँगै चाहिँ हामी जाने योजनामा छौँ। अनि हाम्रो यो ठाउँ चाहिँ पारी पेनाङमा हो, अलिकति टाढै छ। र हामी आज यो जुन प्रवासमा बसेको जति पनि ऐतिहासिक कुराहरू छ, जसरी मलेसियामा पहिलो कामदारहरूको विषयमा के कस्तो सुख दुःख हरेक कुराहरूको विषयमा चाहिँ आज हामी हेर्नेछौँ अनि केही कुराहरू सिक्नेछौँ, बुझ्नेछौँ। हामी त्यही क्रममा हामी आज चाहिँ जाँदैछौँ।
पिटर भाइको भ्लगमा जतिजनाले हेर्नुहुन्छ, आज हामी मलेसियाको पेनाङ क्षेत्रमा छौँ र आज यो विशेष गरेर आज सन्डेको दिन एउटा मुभी नेपाली आप्रवासी यहाँका श्रमिकहरूको चाहिँ अवस्था कस्तो छ र के कस्तो अवस्थाहरूमा बसिरहेको छ भन्ने एउटा डकुमेन्ट्री, एउटा मुभी हामी हेर्न गइरहेका छौँ। यहाँनिर बारी पेनाङ हामी यहाँ यात्रामा छौँ। हाम्रो विशेष गरेर हाम्रो पिटर भाइ हुनुहुन्छ, हाम्रो कर्म दाजु हुनुहुन्छ, हाम्रो यता अरुण भाइ हुनुहुन्छ, अनि यसरी हामी मिलेर जाँदैछौँ। विशेष गरेर त धेरै धेरै परमेश्वरलाई धन्यवाद भएको होस्, एउटा प्रवासको ठाउँमा रहेर पनि यसरी एकैसाथ नेपाली दाजुभाइहरूसँग सङ्गति गर्न पाउँदा, परमेश्वरले सृष्टि गर्नुभएको एउटा सुन्दरतालाई अवलोकन गर्न पाउँदा एकदमै हामी खुसी छौँ। र आज प्रवासमा नेपालीहरू चाहिँ कस्तो किसिमले यहाँनिर चाहिँ कामहरू गरिरहेको छ, कस्तो किसिमले यहाँको चाहिँ होस्टेलहरू छ, अनि कुन किसिमको दुःखहरू झेलिरहेको छ, त्यो एउटा मुभी, डकुमेन्ट्री एउटा मुभी हामी हेर्न गइरहेका छौँ। अनि यहाँका हाम्रो अग्रज पास्टर बुवाहरूले बोलाउनु भएको छ, हामी फिल्म हेर्न जाँदैछौँ, यात्रामा छौँ। विशेष गरेर हाम्रो पिटर भाइको भ्लग आज यो भ्लगमा चाहिँ जतिजनाले हेर्नुहुन्छ होइन, एकदमै तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब हामी त्यति साह्रो बोल्न त जान्दैनौँ, तर पनि होइन, प्रवासको ठाउँमा रहेर यसरी कामको दौडधुप भइरहेको बावजुद पनि र पनि हामी समयलाई सदुपयोग गर्दै यसरी हामी यात्रामा छौँ। विशेष गरेर धन्यवाद छ हाम्रो पिटर भाइको भ्लगमा र सम्पूर्ण मण्डली परिवारमा जय मसीह नमस्कार छ।
हामी यहाँ मेदन पेनागा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट हामी जाँदैछौँ। हामीलाई जुन यो डकुमेन्ट्रीको लागि यहाँ आएको छ, हेर्नुहोस् है, यही ठाउँ देख्न सक्नुहुन्छ। हाम्रो उता अगुवा दाजु हुनुहुन्छ, हामीलाई पर्खिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। आउनुहोस्, हामी जाँदैछौँ।
Nepali comic, comic, this one.
अनि हजुरको हातमा यो कमिक, यो पुस्तिका आएको होला।
So this comic is based on interviews with Nepali migrant workers, but we make it into a comic, right?
या, अनि यो चाहिँ खास साँच्ची नै वास्तवमै प्रवासी कामदारहरूसँग कुरा गर्दाखेरि समेटिएका सङ्कलित यी कुराहरू हुन्। त्यसलाई चाहिँ उहाँहरूले ठ्याक्कै नराखिकन अलिकति हास्यात्मक तरिकाले यो कमिकमा छ। नेक्स्ट। अनि यो चाहिँ हाम्रो के अरे, भेला हुन्छ महिनाको एकचोटि। अनि प्रवासीहरू विशेष ठाउँबाट, विभिन्न ठाउँबाट आएकोबाट भलाकुसारी हुन्छ। मलेसियाबाट आएकोहरूले मलय बोल्न थाल्छन्, बोल्न थाल्छन्, तर भेट भएर चाहिँ हामीले एउटै खालको परिवेशमा काम गरेकाहरूलाई आएर आदान प्रदान गर्छौँ। हामीले धेरै जसो अनुभवहरू आदान प्रदान गर्छौँ, फेरि जाँदाखेरि के गर्ने भन्ने कुराहरू। नेक्स्ट। अनि यो चाहिँ केही कामहरू हामीले
धन्यवाद परमेश्वरलाई, उहाँको प्रेमले आजको यो जुन हामीलाई केही कुराहरू, जुन यो डकुमेन्ट्रीको विषयबाट हामीलाई धेरै कुराहरू चाहिँ उहाँको अनुग्रहबाट चाहिँ हामीलाई यसरी सिक्ने अवसर पाएका छौँ। अनि हामीले आज कति कुराहरू पनि सिकेका छौँ, कति कुराहरू पनि बुझेको छौँ। यहाँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो भाउजू हुनुहुन्छ, अनि यहाँ मेरो एकदमै पुरानो साथी अनि क्रिस्टिना रजनी, अनि उहाँ पनि हाम्रो साथी नै हुनुहुन्छ र उहाँ हाम्रो अगाडि एकजना हुनुहुन्छ, उहाँ अलिकति बिसन्चो हुनुहुन्छ, बिस्तारै ठिक हुनुहुन्छ प्रभुको घरमा पुगेपछि।
सिधै प्रभु घरमा नपठाउनु। मतलब चर्च, चर्च, चर्च।
अनि अब हामी जाँदैछौँ आफ्नो मण्डलीतर्फ। ल, मैले प्रभुको घर भनेको चाहिँ मण्डली पनि प्रभुको घर हो, चर्च चाहिँ प्रभुको घर हो, म चाहिँ त्यसरी बुझ्छु है, त्यस्तो चाहिँ नसोध्नु। ल ल, त्यसै गरी हाम्रो साथी के बोल्न चाहनुहुन्छ है त, क्रिस्टिना? ल।
अलिकति आजको विषयमा केही कुराहरू भयो, के कस्तो भयो भनेर भनिदिनुहोस् न।
आजको विषयमा भनेको विशेष गरी त अब हामी होइन आप्रवासी नै हो नि त होइन, हामी बाहिर कन्ट्रीबाट यो कन्ट्रीमा आएको, अनि हामी अब कति समय असुरक्षितहरू भइरहेको हुन्छ, अनि हामीलाई कति समय अप्ठ्यारोहरूमा पर्दाखेरि हामीलाई कम्पनीले पनि हेल्पहरू नगरिरहेको हुन्छ। त्यति बेला हामी कहाँ जाने भन्दाखेरि नेपाली एम्बेसी होला। त भयो।
हामीले आज एकदम जनचेतना सन्देशमूलक हामीले आज भिडियो मार्फत अनि साथै प्रत्यक्ष रूपमा पनि हामीले धेरै सुन्यौँ अनि धेरै हेऱ्यौँ पनि, अनि एकदम खुसी लाग्यो। अहिलेसम्म कति कुराहरू थाहा नभएको कुराहरू आज आएर हामीले त्यो भिडियो मार्फत हामीले अनि थाहा पाउन सक्यो। अनि जुन कुरा चाहिँ हामीलाई फ्युचरमा अनि आउने दिनहरूमा एकदम हेल्पफुल हुनेछ, यही कुराहरू बुझेका छौँ।